रविजीलाई अब हिम्मत गर्नुपर्छ। अब अस्ति नै भन्नुभएको थियो नि रविजीले एकपटक टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भात मेला आयो। अहिले हेर्नुहोस्,
रवि लामिछानेको नाकको डाँडी भाँचिसक्यो, आफै इज्जत प्रतिष्ठा धुलाम्मे भयो। उही नारायणगढको नारायणी नदीमा बगेर गइसक्यो उहाँको निर्वाचन क्षेत्रबाट। त्यहाँका सहकारी पीडितहरू बिचल्ली भएका छन्। नाकको डाँडी भाँच्ने हैसियत रवि लामिछानेको छ।
त्यही भएर होला उपनिर्वाचनमा यिनीहरूले नागरिकता खोसे। हेर्नुहोस्, पासपोर्टको लगाए, मुद्दै मुद्दा लगाए, गृहमन्त्रीको पद खाइदिए। उपनिर्वाचनमा 7,000 बढी मत ल्याएर झन् 7,000 थप्यो।
अब दिन्छन् चितवनवासीले भोट। अब यत्रो ठगीमा
अब नि अब त 70,000 थपिन्छ त्यहाँ चितवनमा, अरूको त जमानत जफत हुन्छ।
रवि लामिछानेको आड भरोसा र रवि लामिछानेको छाया छाता ओढेर जीबी राईले कति लुटे, कति नेपाली जनतालाई लुटे।
त्यो 15% सेयर गुडविलको आधारमा पाएको रवि लामिछाने म्यानेजिङ डाइरेक्टर भएको मान्छेलाई जीबी राईको मान्छे भन्न मिल्छ?
कुरा छोड्नुहोस्, त्यहाँ छोड्नुहोस्, त्यो कुरा छोड्नुहोस्, त्यो कुरा छोड्नुहोस्। ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेको हैसियत के थियो?
तपाईँलाई अझै चाहियो, अझै चाहियो, अझै चाहियो। बाह्र भाइले चाहिँ तपाईँको न्युज लेख्ने बित्तिकै चाहिहाल्यो, जेठोले न्युज लेख्ने बित्तिकै चाहिहाल्यो। जेठो चाहिँ पूर्ण रूपमा सत्य छ, जेठोको इतिहास हामीलाई थाहा छैन।
प्रमाण ल्याएको छैन र त्यसले तथ्य देखाएको छैन र तथ्य मान्नु पर्दैन र हेमन्तजी?
ए तेरिका, यो अदालतले गर्ने काम हो के, बाह्र भाइ न्यायालय होइन।
होइन, तथ्य मिडियाले देखाउन सक्छ क्या हेमन्तजी, तथ्य मिडियाले देखाउन सक्छ। उहाँले लोन लिएको कुरा, उहाँ सहकारी ग्यालेक्सी टिभीको एमडी भएको कुरा, सेयर सदस्य 15% सेयर लिएको कुरा त तथ्य हो, यसलाई त मान्नुहोस् तपाईँ।
पहिलेको कुरा, पहिलेको कुरा, पहिलेको कुरा हो।
उहाँ छँदै भएको रोग हो, अनि अहिले जिम्मेवारी लिनु पर्दैन?
पहिले रोग होइन, त्यति बेला रोग लागेकै थिएन। अब फेरि नमगाउनुहोस् तपाईँले। त्यति बेला यसरी सहकारी पीडित भएर रोग लागेको थिएन है।
सुरुवातकर्ता त उहाँ हो नि।
रवि लामिछाने हुँदासम्म निरोगी थियो त्यो सहकारी, निरोगी थियो, पूर्णत निरोगी थियो। यो दुइटै सहकारी पूर्णत निरोगी थियो, मान्छेले बचत गर्थे, लोन लिन्थे, राम्ररी चलिरहेको थियो। हेर्नुहोस् है, अब जब उनले छोडिसके पछाडिको केही मान्छे महिना पछाडि रोग लाग्न थालेछ। अनि रवि लामिछानेले जिम्मा लिने।
रवि लामिछानेको छाता ओढेर लुट्यो, रवि लामिछानेको गर्दन समातेर लुट्यो, रवि लामिछानेको प्रभाव प्रयोग गरेर लुट्यो। रवि लामिछाने हामीलाई बचाऊ, ती सबैले हार गुहार गरिरहेका छन् कि छैनन्? उनीहरूको उद्धार गर्ने जिम्मेवारी रवि लामिछानेको हो कि होइन? सांसदको हैसियतबाट पनि त्यो जिम्मेवारी हो।
उहाँले त म गर्छु म गर्छु भन्नुभएकै छ।
जीबी राईको अभिन्न मित्रको रूपमा पनि रवि लामिछानेको जिम्मेवारी हो। ग्यालेक्सी 4K television, जुन ग्यालेक्सी 4K television यी सबै सहकारीको कर्जाबाट चलेको थियो, यी सबै सहकारी जनताबाट उठाइएको पैसाबाट सञ्चालनमा आएको थियो। त्यसकारण पनि रवि लामिछानेको मुख्य जिम्मेवारी हो ती लुटिएका जनतालाई बचाउने। अनि बल्ल रवि लामिछानेको बढ्ला।
म अझै पनि बोक्छु रवि लामिछाने, अझै पनि बोक्छु। तपाईँले यहाँ मलाई औँला ठडाइरहनु होला, त्यहाँ हिसाब किताब के के देखाउनु होला, यति सेयर उति सेयर भन्नु होला, तै पनि बोक्छु, तै पनि बोक्छु। किन भन्दा यो पुरानालाई चाहिँ बोक्दा बोक्दा नै मेरो यो दुइटा काँध गलिसक्यो क्या। अब यो नयाँलाई बोक्छु, बालेनलाई नि होइन, बालेनलाई नि बोक्छु, हर्कलाई नि बोक्छु, चाहिँ तपाईँ रवि लामिछानेलाई नि बोक्छु, बोक्न चाहिँ छोड्दिनँ।
सहकारीलाई ठगेर सर्वसाधारणलाई बिचल्ली, सहकारीलाई सहकारी मार्फत जनता ठगेर बिचल्लीमा पार्दाखेरि पनि तपाईँले अझै बोकेर हिँड्ने?
अब हेर्नुहोस्, यसमा जनताले पनि र त्यो सहकारीसँग सम्बन्धित सञ्चालक होला नि त, हुन्छ नि होइन, सञ्चालक होला, सञ्चालक समिति होला, त्यहाँभित्रका आन्तरिक कुराहरू के होला त्यो कुरा बाहिर चाहिँ आउनुपर्छ। हेर्नुहोस् सत्य तथ्य, यो बिना पनि म जनतालाई पीडा दिनुपर्छ भन्ने होइन म। हेर्नुहोस्, सत्य तथ्य कुरा बाहिर आउन पर्छ।
तपाईँले त रविलाई जुरुक्कै बोकेर हिँड्नुभयो, अनि कसरी जनतालाई न्याय दिनुपर्छ भन्ने मान्यता रह्यो त तपाईँको?
ए तेरिका, ए महेशजी, पहिला त्यो जीबी राई भन्ने मान्छे छैन, उसलाई समात्न पर्यो क्या सरकारले पहिला। हेर्नुहोस्,
जीबी राईले बदमासी त गर्यो नि।
हो।
रवि लामिछानेजीले प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा यो हो। त्यत्रो तपाईँको घनिष्ठ मित्र, तपाईँले उसलाई खोजी गर्ने हो भने तपाईँले भेट्टाउन सक्नुहुन्न? सक्नुहुन्छ नि, उपस्थित गराउनुहोस्। उसको सहकारीबाट लुटिएका नेपाली जनताको रकम फिर्ता गराउनुहोस्, त्यो तपाईँको कर्तव्य हो। तपाईँलाई प्रयोग गरेर ठुलो सङ्ख्यामा नेपाली जनताको निक्षेप सङ्कलन गर्यो उसले, तपाईँको प्रभावलाई प्रयोग गरेर। यो त तपाईँले स्वीकार गर्नै पर्ने कुरो हो।
रवि लामिछाने जानेर नजानेर यहाँ फसेकै छन्।
फसेकै छन्।
उनले छोडिसकेको चिजलाई फेरि त्यहाँ जोडेर यहाँ फेरि एउटा टिम अहिले खडा भएर रहेछ क्या। हेर्नुहोस्, यो कुरा रवि लामिछानेले बुझ्नुपर्छ। रवि लामिछानेकै पार्टीभित्रै पनि हेर्नुहोस्, अब उनले अलिअलि गल्ती गरेका छन् है पार्टीमा, किन भन्दा राइट म्यान राइट प्लेस गर्न नसकेको कारणले गर्दाखेरि अब चाहिँ उनलाई बनमाराले बनै खायो भने जस्तो जुन साथीहरूलाई विश्वास गरेर उनले पार्टीमा हुलेका छन् नि, ती साथीहरूले खाँदैछ उनलाई। हेर्नुहोस्, र उनलाई मैले थाहा पाए अनुसार त यही सहकारीको केसबाट हेर्नुहोस् उनलाई क्र्यापड्याप पारेर उनलाई जेलमा सडाउने, अर्को दोस्रो व्यक्तिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाएर चाहिँ अनि आफ्नो अनुकूलमा काम गर्ने डिजाइनमा देशी विदेशी शक्ति लागिसक्यो। के कुरा गर्नुहुन्छ तपाईँ?
रवि लामिछानेलाई थुन्नु हुँदैन, गल्ती गर्दा रवि लामिछानेलाई जेल हाल्नु हुँदैन।
के आधारमा मैले भनेको उनले गल्ती गरेको प्रमाणित गर न।
जीबी राई कहाँ छन् रवि लामिछानेलाई थाहा छ, थाहा छ, उनलाई थाहा छ।
रवि लामिछानेले उभ्याउनुपर्छ, उभ्याउनुपर्छ। नेपाली जनताका बीचमा रवि लामिछानेले जीबी राईलाई उभ्याउनै पर्छ। अनि बल्ल रवि लामिछानेले जनताप्रतिको जिम्मेवारी बोध महसुस गरेको र खास जिम्मेवारी निर्वाह गरे
जीबी राई चाहिँ मलेसियामा छन् भनेर कतिपय मान्छेले भन्छन्,
हो। रवि लामिछानेजी पुग्नु भएको पनि हो, मलेसिया पनि त पुग्नुभयो,
त्यही भेटघाटकै लागि जानुभयो।
हुनसक्छ, ठोकुवा त नगरौँ, हुनसक्छ।
समाचारहरूमा आयो, एका डिओ पोस्टमा उल्लेखित समाचार अनुसार त्यहाँ रवि लामिछानेले भेट गरेको भन्ने।
यदि जीबी राई मलेसियामा छन् भने, थिए भने त्यत्रो सङ्ख्यामा नेपालीहरू बीच रवि लामिछाने उभिनुभयो। घनिष्ठ मित्र जीबी राईसँग, जीबी राईका घनिष्ठ मित्र रवि लामिछानेको भेट भएन होला भनेर हामी कल्पना गर्न मिल्छ? मिल्दैन नि त। पक्कै पनि भेट भएको हुन सक्छ। उहाँको लामो समय बसाइ पनि भयो। भेट होस् नहोस् त्यो फरक पाटो हो। संसारको जुनसुकै कुनामा जीबी राई पुगेको भए पनि इन्टरपोलले उनलाई समात्न सक्छ। भोलि इन्टरपोलले समात्नुभन्दा रवि लामिछानेले उनलाई बुझाएर तपाईँ आउनुहोस्, मेरो राजनीतिलाई धरापमा नपार्नुहोस्, मेरो बढ्दो लोकप्रियतालाई धरापमा नपार्नुहोस्, मेरो लोकप्रियतालाई तपाईँले लोकप्रिय नै बन्न दिनुहोस्, त्यसकारण तपाईँ आउनुहोस्, तपाईँबाट लुटिएका जनताको रकम तपाईँले जसरी हुन्छ फिर्ता गर्नुपर्छ भन्न किन नसक्ने?
आरोप लागेको छ, थप पुष्टि हुन पर्यो क्या। त्यो 12 भाइ मध्येको त्यो कान्तिपुर न्यायालय होइन क्या, कान्तिपुर सर्वोच्च अदालत हो।
तपाईँहरू हो त्यसो भए, तपाईँहरू हो,
अनि चोलेन्द्र शमशेरले के भने त?
तपाईँहरू हो।
चोलेन्द्र शमशेरले के भने? हामी पनि होइन
उहाँहरूले कान्तिपुरले तथ्य ल्याएको छ, कान्तिपुरले तथ्य देखाइदिएको छ नि।
हो, कान्ति हो
रवि लामिछानेको नाममा 15% सेयर ग्यालेक्सी टिभीको सेयर छ। उहाँ एमडी म्यानेजिङ डिरेक्टर हुँदाखेरि त्यो सहकारीबाट ल्याएको पैसाको जिम्मेवारी थाहा हुनु पर्दैन रवि लामिछानेलाई?
रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने यो मान्छेलाई नसिद्धाइकन हामीले पुराना दलबाट खाइपाई आएको सेटिङ गर्दै आइरहेको सेटिङ भत्किने भयो भन्ने परेको छ क्या।
त्यसो नभन्नुहोस् क्या हेमन्तजी, तपाईँहरू जतिको विज्ञ मान्छेले आएको तथ्यलाई प्रमाणलाई मान्नुहोस्, स्वीकार गर्नुहोस्। तपाईँको रवि लामिछानेको रसद पानी नै खाएको भए पनि राम्रो सल्लाह सुझाव दिनुहोस्, यो लोन तिर्नुहोस्, जनताहरूलाई बिचल्लीबाट निकाल्नुहोस् भनेर सुझाव दिनुहोस्। चुरुक्क बोकेर नहिँड्नुहोस् त।
तपाईँले पहिला त्यो शब्द फिर्ता लिनु पर्यो, रसद पानी नि खाएको होइन।
किन तपाईँहरूले किन बोक्दै हुनुहुन्छ त? त्यसो भए प्रमाणसहित आइरहेछ।
त्यो रसद पानी भन्ने कुरा कहाँबाट आयो?
80-85 करोड जनतालाई ठगिँदाखेरि 80-85 करोड जनतालाई ठगेको छ, रवि लामिछाने जोडिनु भएको छ।
ठिक छ, ठिक छ।
त्यो आउँदा तथ्य आउँदा बङ्ग्याउने तपाईँले 12 भाइले जेठो भाइले लेख्यो भनेर मिडियालाई दुत्कार्न मिल्छ?
मैले के भने, मैले के भने भन्दा यो विषयमा रवि लामिछानेमाथि आरोप लागिसके पछाडि उनले यो विषयमा क्लियर गर्नुपर्छ मैले भने नि, होइन? र अनुसन्धान गर्ने निकायले अनुसन्धान गरोस्, उनले ओपन छोडिदिएका छन् खुल्ला, हेर्नुहोस् अनुसन्धान गर्नुहोस्, मलाई प्रमाणित गर्नुहोस् त भनेका छन् नि। तर 12 भाइहरूको चाहिँ न्युज पनि कस्तो हुन्छ भन्ने त तपाईँलाई थाहा छ नि, थाहा छैन?
कस्तो हुन्छ भन्नु त?
ए तेरिको ब्ल्याकमेलिङ गर्नेदेखि लिएर त्यो हिसाब किताब गर्नेदेखि लिएर सबै कुरा स्रोत खुलाउनु पर्छ 12 भाइलाई।
कसरी ब्ल्याकमेलिङ हुन्छ?
हेर्नुहोस्,
मैले रवि लामिछानेको पहिलो चुनावमा दिल खोलेर सहयोग गरेँ,
अहिले आलोचना गर्नुहुन्छ, जे जे गलत भएको छ त्योमा आलोचना।
दोस्रो चुनावमा मैले समर्थन गर्न पनि सकिनँ, सामान्य समर्थन पनि गर्न सकिनँ, विरोध गरेँ। कारण के? रवि लामिछानेको अनुहार अहिले म तपाईँलाई एउटा प्रष्ट कुरो भनिदिउँ, अहिलेसम्म मैले रवि लामिछानेलाई भेटेको पनि छैन। तर भेट्ने चाहना मैले राख्न नपाउँदै, लौ न रविजी भेटौँ भनेर मैले भन्न नपाउँदै रवि लामिछानेजी फरक्क फर्केर स्वर्णिम वाग्लेतिर लाग्नुभयो। अनि म रवि लामिछानेतिर रबि लामिछानेलाई भेट्नुपर्ने आवश्यकतै भएन नि।
त्यसै होइन क्या, द्वारिकलाल चौधरी हुनुहुन्थेन इटरीको मेयर, नाकको डाँडी भाँच्नुपर्छ, लो पारिदिन्छु भने होइन, त्यही भएर हो, लो पार्न पर्ने छ क्या धेरै मिडियालाई।
त्यस्तै उच्छृङ्खलतालाई तपाईँहरू प्रोत्साहन गरेर हिँड्ने हो।
होइन, म त के भन्छु भने नि, रविजीलाई अब हिम्मत गर्नुपर्छ। अब अस्ति नै भन्नुभएको थियो नि रविजीले एकपटक टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भात मेला आयो। अहिले हेर्नुहोस्,
रवि लामिछानेको नाकको डाँडी भाँचिसक्यो, आफै इज्जत प्रतिष्ठा धुलाम्मे भयो। उही नारायणगढको नारायणी नदीमा बगेर गइसक्यो उहाँको निर्वाचन क्षेत्रबाट। त्यहाँका सहकारी पीडितहरू बिचल्ली भएका छन्। नाकको डाँडी भाँच्ने हैसियत रवि लामिछानेको छ।
त्यही भएर होला उपनिर्वाचनमा यिनीहरूले नागरिकता खोसे। हेर्नुहोस्, पासपोर्टको लगाए, मुद्दै मुद्दा लगाए, गृहमन्त्रीको पद खाइदिए। उपनिर्वाचनमा 7,000 बढी मत ल्याएर झन् 7,000 थप्यो।
अब दिन्छन् चितवनवासीले भोट। अब यत्रो ठगीमा
अब नि अब त 70,000 थपिन्छ त्यहाँ चितवनमा। अरूको त जमानत जफत हुन्छ, अरूको जमानत जफत हुन्छ चितवनमा। के कुरा गर्नुहुन्छ तपाईँ? अब त्यहाँको मात्रै कुरा होइन, 77 जिल्लाको 165 निर्वाचन क्षेत्रमा 138 सिट ल्याउने चाहिँ किसिमको पार्टी बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी।
रवि लामिछानेजीले आफ्नो लोकप्रियता चुलिएको छ भन्ने कुरा बुझ्नु पर्यो के। सामाजिक सञ्जालमा मात्र होइन, देशव्यापी रूपमा लोकप्रियता चुलिएको छ।
लोकप्रियता चुरिएकै आधारमा केही मान्छेहरू पीडित।
जनतालाई धोका नदेऊ रवि भन्छु म, जनतालाई धोका नदेऊ रवि, तिम्रो लोकप्रियता चुलिएको छ, तिमीले आफूलाई बुझ, नेपाली जनताले तिमीलाई बुझिरहेका छन्, तिमीबाटै देश बन्ने हो, तिमीले नै देश बनाउने हो भनेर तिमीलाई विश्वास गरिरहेका छन्। तर तिमीले स्वर्णिम वाग्लेलाई विश्वास गर्यौ, तिमीले जीबी राईलाई विश्वास गर्यौ, किन धोका दिइरहेका छौ नेपाली जनतालाई? यो प्रश्न रवि लामिछानेसँग मेरो हो, यो सुझाव रवि लामिछानेलाई मेरो हो, धोका नदेऊ नेपाली जनतालाई।
एउटा व्यक्तिलाई सिद्ध्याउनको निमित्त कहीँ कोठाभित्र बसेर होइन चाहिँ तपाईँको चाहिँ अँध्यारो कोठामा बसेर चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ धमिलो पार्ने हो।
त्यसो भए अहिले जति जे जति न्युजहरू आएका छन् यो सामान्यतया सामान्य अवस्थामा आएका न्युज होइन नि, यो षड्यन्त्रपूर्ण तरिकाले आएका छन्।
यो त म यस्तो यो के हो षड्यन्त्रपूर्ण तरिकाले आएछ।
त्यसो भए
अब यो चाहिँ के छ भने धमिलो पानीमा माछा मार्ने प्रयास गरेका छन् यिनीहरूले। यिनीहरूको हातमा नि भ्यागुतो पर्छ क्या, भ्यागुतो माछा पर्दैन, भ्यागुतो पर्छ धमिलो पानीमा माछा मार्ने। उहाँकै पार्टीभित्रका केही मानिसहरू चाहिँ भित्रको सूचना दिएर चाहिँ बाह्र भाइलाई उकासिरहेछ,
उहाँले बारम्बार गल्ती गर्दै जाने, आरोप उनका साथीहरूलाई आरोप लगाएर हुन्छ।
त्यो भइरहेछ। तर ती लुवाठहरूले के बुझेनन् भन्दा रवि लामिछानेको पार्टीभित्रका जो लुवाठहरू छन् दुई चारजना, हेर्नुहोस् अब यहाँ नाम भन्न नमिलेर हो होइन, त्यो प्रमाणित कुरा छ क्या। हेर्नुहोस् ती मान्छेहरूले त्यो लुवाठहरूले के बुझेका छैनन् भन्दा रवि लामिछानेकै नामकोले गर्दाखेरि म सांसद भएर आएँ भन्ने बुझेका छैनन्। हेर्नुहोस् हिजो म कहाँ थिएँ, हिजो मेरो हैसियत के थियो, रवि लामिछानेकै नाम चाहिँ तपाईँको बजाएर म सांसद भएर आएँ। आज हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ त्यो माकुराको बच्चाले माउ खा जस्तो, हेर्नु त रवि लामिछानेका यी बच्चाहरूले अहिले माउ खान खोज्दैछन्, रवि लामिछानेलाई खान खोज्दैछन्। यो रवि लामिछानेले छिट्टै बुझुन् है, मैले त धेरै तथ्य कुराहरू उहाँलाई दिएको छु पहिला पनि, अहिले पनि यो कुरा उनले छिट्टै बुझुन्। अब के दुई चारजना व्यक्तिहरू तपाईँलाई चाहिँ सिद्ध्याएर जेलमा सडाएर यस्तै यस्तै डिजाइन बुनेर जेलमा सडाएर चाहिँ तपाईँको हो
हिजो उहाँले भन्नुभयो गृहमन्त्रीलाई तथानाम आरोप लगाउनु भयो उहाँले, म माथि श्रृङ्खलाबद्ध योजनाबद्ध आरोप लगाइयो, योजनाबद्ध षड्यन्त्र गरियो, मलाई जेलमै सडाउन सकिन्छ अथवा यस्तो चिजहरू उहाँले भन्नुभएको छ। केही गडबड छ त्यसो भए उहाँ जेल जान सक्नुहुन्छ
होइन ठुलै गडबड छ, ठुलै गडबड छ, ठुलै गडबड छ। हेर्दै जानु होला। किन भन्दा तपाईँलाई म एउटा नयाँ कुरा भनौँ, यो बाह्र भाइहरू छ नि, यो बाह्र भाइले कान छापेर सुनुन् कि मलाई उच्च स्तरका सचिवले भन्नुभएको छ, बाह्र भाइहरूले कुन जिल्लामा को सिडिओ पठाउने भनेर समेत दबाब दिन्छ अरे सरकारले।
भन्नु?
कुन जिल्लामा को सिडिओ, त्यति मात्रै होइन, कुन जिल्लाको प्रमुख बनेर कुन प्रहरीलाई पठाउने भन्ने समेत बाह्र भाइले दबाब दिन्छ। तपाईँ मान्नुहुन्छ यो कुरा? तपाईँ मान्नुहुन्छ यो कुरा? हेर्नुहोस्, यथार्थ कुरा हो यो। सिडिओ कसलाई कहाँ पठाउने सरुवा गर्ने र चाहिँ प्रहरीको प्रमुखलाई कसलाई कहाँ पठाउने भन्ने समेत यो बाह्र भाइले चाहिँ तपाईँको चाहिँ हिसाब किताब गर्छ। मेरो भाग यति हो भनेर माग्छ, भाग माग्छ सरकारसँग। हेर्नुहोस्, र सरकार निरीह भएर ल तपाईँलाई यति सकिएन हजुर यतिसम्म चाहिँ भनेर सरकारले निरीह भएर गर्छ। यस्तो छ नेपालको ब्ल्याकमेलिङ पत्रकारिता। हेर्नु, स्वच्छ पत्रकारिता गर्छन् र यिनीहरूले। अनि भोलि यही चाहिँ तपाईँको यो माइतीघर के गाडी दुर्घटना, कार दुर्घटना कुरा रवि लामिछाने गृहमन्त्री भइसकेपछि फ्याट्ट आयो भने के गर्नुहुन्छ उहाँले? फेरि आफू सिसा घरमा बस्ने अनि अर्कालाई ढुङ्गा हान्ने, के हो यो पारा?
खोया तपाईँहरू यो मिडियामाथि चाहिँ किन आक्रमण गर्नुहुन्छ?
सिसा घर त आफ्नै बसेको छ।
खोइला प्रहार भयो, खोया प्रहार भयो भनेर भन्दाखेरि पनि ए मिडियाले हाने जस्तो, मिडियाका सम्पादक प्रधान सम्पादक गएर हाने जस्तो गरेर आरोप प्रत्यारोपण गर्नुहुन्छ, आरोप लगाउनुहुन्छ। अस्ति आरोप लगाउनु भयो, आज सहारा सहकारीको न्युज आएको छ, त्यसमा पनि यो पुरै षड्यन्त्रपूर्ण तरिकाले आयो, रबि लामिछाने जिम्मेवारी छैन, उनी अहिले पार्टीको सभापति हुन्, ग्यालेक्सी टिभीमा छैनन् भनेर जुरुक्क बोकेर हिँड्नुहुन्छ। यस्तो चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
होइन, दुईवटा कुरा। अब तपाईँले यो बोलेको कुरामा अलिकति है तपाईँले सच्याउनुहोस् है। मैले के भनेको छु भन्दा जिम्मेवारी छैन पनि भनेको छैन। मैले भनेको के हो भन्दा अनुसन्धान चाहिँ हुनपर्छ। हेर्नुहोस्, अनुसन्धान भएर उनलाई क्लिन चिट हुनपर्छ। र हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि चाहिँ जीबी राई चाहिँ पूर्णतः दोषी हो, किन भन्दा अहिले पनि उनी त्यो सहकारीसँग सम्बन्धित छन् होइन।
उहाँको नामबाट पनि आएको छ त 1 करोड पैसा त सूर्यदर्शन सहकारीमा, रबि लामिछानेको नाममा 1 करोड पैसा आएको छैन।
त्यस अब हेर्नु न, यो लोन लिन पाउँछ पाउँदैन मान्छेले भन्नुहोस् त, ल्याएकै भए पनि लोन लिन पाउँछ पाउँदैन।
लोन लिन पाउँछ, तिर्नुपर्छ लोन ल्याएर।
मैले पनि फलान फलान ठाउँबाट ल्याएको छु, लोन ल्याएको छु भने मेरो पनि त्यहाँ नाम हुन्छ, 7 पुस्ते 3 पुस्ते हुन्छ क्या, हेर्नुहोस् हुन्छ नि। अब त्यही कुरालाई ल्याएर चाहिँ अनर्गल गरेर उनले लोन ल्याएको हो कि उसकै मुखबाट बुझौँ न, अहिले हामीले किन थप कुरा गर्ने यो विषयमा। त्यो पहिला थियो अरे, यो थियो अरे, ऊ थियो अरे, यही मालिकहरूको नि त कहाँ कहाँ सेयर होला नि, त्यो भोलि निक्लेला नि, समय आउँछ क्या, पृथ्वी गोलो छ। हेर्नुहोस्, जहिले पनि म भाले हुन्छु भने नसम्झे हुन्छ यिनीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, अनुसन्धान सबैको हुनपर्छ, निष्पक्ष अनुसन्धान हुनपर्छ, तर कसैलाई सिद्ध्याउने हिसाबले, कसैको राजनीति ड्यामेज गराउने हिसाबले, कसैलाई जेलमा सडाउने हिसाबले, कोही चाहिँ कुनै चाहिँ तपाईँको छिमेकीप्रति चाहिँ लोयल भएन भनेर देशी विदेशी शक्ति लगाएर चाहिँ जेलमा सडाउने हिसाबले कसैले षड्यन्त्र गर्छ भने त्यसको चाहिँ हिसाब किताब नेपाली जनताले गर्छ।
षड्यन्त्रपूर्ण कुरा त तपाईँहरू गर्दै हुनुहुन्छ। एउटा सहकारी ठगेको विषयको न्युज आउँदा देशी विदेशी षड्यन्त्र देख्नुहुन्छ तपाईँले। कसरी देशी विदेशी षड्यन्त्र भयो यहाँ?
अब तपाईँ सूचनाको पहुँचमा हुनुहुन्न होला, म सूचनाको पहुँचमा छु, म ढाँट्दिनँ, मलाई थाहा छ।
कसरी देशी विदेशी शक्तिको छ ल भन्नु त? कुन चाहिँ विदेशी शक्तिले रबि लामिछानेमाथि लाग्यो भन्नु त?
अब यो त रवि लामिछानेले बुझुन् न, उनले मलाई फोन गरून् अथवा चाहिँ उनले बुझ्ने प्रयास गरून्, कतै भेटौँ म भनौँला होइन, यो कुराहरू कहाँ कहाँ के के भइरहेछ अहिले। हजारौँ कोठामा दिनरात मान्छे सुतेको छ कि सुतेको छैन, कति मान्छे 24 घन्टा जागराम भएर तपाईँलाई सिद्ध्याउनु हिँडिरहेछन्, यो कुरा त भनौँला नि म उहाँलाई नि। तर यथार्थ के हो भन्दा तपाईँ मान्नुहोस् महेशजी, रबि लामिछानेको पोलिटिकल त्यो जीवन छ नि, पोलिटिकल लाइफै ड्यामेज गराउने र अर्को सभापति हुने पात्र चाहिँ
उहाँको कर्तुतै त्यस्तै छ, उहाँको कर्म त्यस्तै थियो, विगतको
ठ्याक्क ए तपाईँहरू कुरा गर्नुहुन्छ।
कर्म जस्तो छ त्यस्तै आउँछ भविष्य, वर्तमान त्यस्तै हुन्छ।
अब तपाईँलाई म अब अझै खोलिदिनु पऱ्यो। अहिले यो बालुवाटारको वरिपरि क्या राम्रो राम्रो होटलहरू छन् नि, त्यहाँतिर बसेर यहाँ डिजाइनहरू बनिरहेछ, डिजाइनै बनिरहेछ। रबि लामिछानेको सभापति पद खाइदिने, अर्को व्यक्तिलाई सभापति ल्याएर चाहिँ पार्टी नै उसले हाँक्ने हिसाबले त्यो भइसक्यो। तपाईँ के कुरा गर्नुहुन्छ हो?
यति साह्रो बचाउ नगर्नु न, उहाँको कर्म जस्तो छ त्यस्तो आउँछ।
अब के बचाउ, कस्तो कुराहरू हुन्छ? सत्य कुरा बोल्न पाउँदैन मैले।
विगतको कर्म उहाँको त्यस्तै थियो, सहकारीमा लोन लिनुभयो, आफैले तिर्नु भएन, सेयर सदस्यहरू बिचलीमा परे, अनि कर्म जस्तो छ त्यस्तै आउँछ भविष्य।
तपाईँ छ नि महेशजी, सत्य कुरा गर्नुभयो भने सुन्नु न, सत्य कुरा गर्नुभयो भने, निष्पक्ष पत्रकारिता गर्नुभयो भने नि तपाईँलाई म दाहिने काँध हालेर बोक्ने मान्छे हो।
कर्म राम्रो गर्नुहोस्।
के कुराहरू हुन्छ? कहाँ रबि लामिछाने मात्रै हो र? रविको ठाउँमा महेश पनि आउँछ नि भोलि। तपाईँको सत्य कुरा गर्नुहोस् त, निष्पक्ष पत्रकारिता गर्नुहोस् त, तपाईँलाई कहाँ हालेर हिँड्छु म?
निष्पक्ष गरिएको छैन। तपाईँले तथ्य देखाउँदाखेरि ए अनेक षड्यन्त्रका तानाबाना देखाइदिनुहुन्छ तपाईँले।
हो भनेको मैले भनेको यसलाई लयमा लिएर जानुभयो भने तपाईँलाई नि म काँध हाल्छु भनेको क्या। यही ढङ्ग छ नि तपाईँको जुन, यही परिपाटीलाई काँध हाल्दै जानु न होइन। सबैको चाहिँ औँला ठड्याउनुहोस्, सबैलाई समान हुनुपर्छ न्याय भन्नुहोस्, ठुलोलाई चाहिँ तपाईँको चाहिँ चैन, सानोलाई ऐन हुनु हुँदैन भन्नुहोस्, तपाईँलाई पनि काँध हाल्छु म।
भनेकै छौँ।
हेर्नुहोस्, निष्पक्ष पत्रकारिता गर्नुभयो भने। तर जसले चाहिँ तपाईँको चाहिँ राम्रो काम गर्छु भन्दै हुनुहुन्छ भने त्यो मान्छेलाई चाहिँ तपाईँ हामीले पनि साथ दिनुपर्छ क्या।
त्यसो भए अहिले बालुवाटारका कुना कुनाबाट, बालुवाटार वरिपरिका होटलहरूबाट षड्यन्त्र तानाबाना बुनिरहेछ।
बुनिरहेछ यो रबि लामिछानेले बुझुन्, छिट्टै त्यो यात्रा छुटाएर चाहिँ छोट्याएर काठमाडौँ छिरेर उनले चाहिँ यो फेसबुक लाइभबाट मात्रै होइन है, यो अलिकति केटाकेटीपन भएको छ, यो केटाकेटीपन नगर्नुहोस् तपाईँले। तपाईँ सिधै आउनुहोस्, काठमाडौँ आउनुहोस्, केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्नुहोस्, हेर्नुहोस् त्यो घन्टी घरमा, र आफ्नो कुराहरू स्पष्ट राख्नुहोस्। तपाईँमाथि ठुलो षड्यन्त्र भइरहेछ, होइन भने अब तपाईँले राजनीतिक जीवनै समाप्त पनि हुनसक्छ। यो विषयमा राम्ररी तपाईँले बुझ्नुहोस्।